जब जब तपाईँको मुखबाट आमेन र हालेलुया निस्किन्छ अनि मलाई साह्रै खुसी लाग्छ, एकदम खुसी लाग्छ। अनि जब अगाडि आएर नाच्नुहुन्छ झन् धेरै रुन मन लाग्छ। साँच्चै हृदयदेखि भने मैले सुनेको थिएँ मलेसियामा धेरै गाह्रो छ, मलेसियामा यति धेरै गाह्रो छ, कतिजना दिदीबहिनीहरूको जीवन धेरै गाह्रो छ, दाजुभाइहरूको जीवन धेरै गाह्रो छ, कतिजनाको हात काटिएको छ, हात च्यापेको छ, कतिजनाको खुट्टा च्यापेको छ, कतिजनाको शरीरमा धेरै चोट लागेको छ, एलर्जी भएको छ, कतिजना बेचिनु भएको छ, कति बाध्यात्मक परिस्थितिमा अहिले जेलमा हुनुहुन्छ। धेरै यस्ता यस्ता कुराहरू सुन्दाखेरि मलेसियाको लागि धेरै प्रार्थना गरेको। अनि त्यो मनमा नै मलेसिया भन्ने बित्तिकै नेपालीहरूको औँला चुडिने ठाउँ, मलेसिया भन्ने बित्तिकै नेपालीहरूको खुट्टा भाँचिने ठाउँ, मलेसिया भन्ने बित्तिकै मनमा चोट लाग्ने ठाउँ भन्ने कुराको बप्तिस्मा लिएर आएको, त्यो कुराको बप्तिस्मा लिएर आएको। तर यहाँ तपाईँहरू मेरो आँखाको अगाडि, मेरो यो सोचको अगाडि नाच्नु हुँदाखेरि मलाई ज्यादै रुनु मन लाग्यो, ज्यादै रुनु मन लाग्यो। तपाईँ बहुमूल्य भन्दा पनि बहुमूल्य अनि बहुमूल्य अनि बहुमूल्य अनि बहुमूल्य, फेरि भन्न चाहन्छु बहुमूल्य, उहाँको निजी धन हुनु हुन्थ्यो होइन, हुनु हुनेछ होइन, हुनु हुनुहुन्छ। एक्लै अर्कालाई हेरेर भन्नुहोस् त, तपाईँ बहुमूल्य धन हुनुहुन्छ। हिजो एकजना दिदीसँग प्रभुको दास बस्दै हुनुहुन्थ्यो, डाक्टर जङ सर, कुरा गरिराख्नु भएको थियो। अलिकति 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 इमोसनल कुरा गर्ने बित्तिकै आँखाबाट बर र र र र र र बलिन धारा आँसु खसिहाल्यो। म फेरि हाँस्ने मान्छेसँग चाहिँ 4 रात 4 दिन नसुतिकन बस भने नि सुत्न के अरे बस्न सक्छु, तर यो रुने मान्छेसँग चाहिँ 1 मिनट बस्न नि दिसा पिसाब एकैचोटि आउला आउला जस्तो हुन्छ। दिसा र पिसाब एकैचोटि झर्ला झर्ला जस्तो हुँदा के हुन्छ? कता कता खुट्टा गले जस्तो, हात गले जस्तो, काहीँ लडिहालौँ जस्तो, कुदिहालौँ, मलाई त्यस्तै नै हुन्छ। म सक्दिनँ प्रिय, म दुःखसँग लड्न चाहिँ सक्छु, तर दुःखसँग सहमति हुन सक्दिनँ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन होला। दुःखसँग फेस चाहिँ गर्न सक्छु, तर दुःखसँग सहमति, दुःखलाई म लाइक गर्न सक्छु तर सेयर गर्न सक्दिनँ भने। बुझ्नुहुन्छ, बिस्तारै बुझ्नुहुन्छ। म हिजो पछाडि बसेर मेसेज सुनिरहेको थिएँ, मैले यहाँ बोलेको पछाडिपट्टिको प्रियहरूले आधी मात्रै बुझ्नुहुन्छ, आधी मात्रै। पुरै बुझ्दै हुनुहुन्छ? हालेलुया। बुझ्दै हुनुहुन्छ भन्नेहरूले हालेलुया भन्नुहोस् त। अघि जस्तो नाचमा हुडिङ आयो, सिठी आयो, परमेश्वरको वचनमा पनि त्यस्तै हुन्छ, हुनुपर्छ। यदि भएन भने टक्क बाइबल लिएर म त्यो कुर्सीमा गएर बस्छु, फेरि अर्को गीत गाउनुहोस् त हामी नाचौँ भनेर। प्रियहरूलाई सान्त्वना दिन आएको हो हामी। प्रियहरूसँगको सम्बन्धमा, प्रियहरूसँगको हाँसोमा सहभागी हुन आएको। तपाईँहरू नाच्दाखेरि खुसी हुनुहुन्छ भने हामी नाचौँ, तपाईँहरू रुँदाखेरि खुसी हुनुहुन्छ भने हामी रुम, हामी रुम, सबैजना मिलेर यो हल सबै रुम। रुँदाखेरि के हुन्छ होला भन्नुहोस् त सबैजना? सब यदि हाँस्ने हो भने सबैजना मिलेर हाँस्नु, सबैजना मिलेर हाँस्नुहोस् त। त्यो यस्तो नै हाँस्नुहुन्छ, मजाले हाँस्नुहोस् न। एक्लै हाँसौँ, तर वचन सुनेर सबैजना खुसी हुनुहुन्छ भने हामी वचन सुनौँ। हालेलुया। के गरौँ अरे नानी? वचन। आजको मेरो विषय छ, सुन्दै हुनुहुन्छ? ध्यान लगाएर सुन्नुहोला। आजको मेरो विषय छ rejected by man, selected by God. फेरि भन्न चाहन्छु, आजको मेरो वचनको शीर्षक छ rejected by man, selected by God.
Accept by God.
फेरि भन्न चाहन्छु, उठ्नुहोस् एकचोटि, Mangal Bahadur. Rejected by man, selected by God.
Selected by God.
मानिस बाट तिरस्कृत, रिजेक्टेड, परमेश्वरबाट सेलेक्टेड। आउँदैन मानिस बाट दिदी, मानिस बाट रिजेक्टेड, परमेश्वरबाट सेलेक्टेड। मानिस बाट तिरस्कृत, परमेश्वरबाट स्वीकृत। फेरि बताउन चाहन्छु, वचनभित्रको गुदीहरू कण्ठ गर्नुहोस् नगर्नुहोस्, तर वचनलाई कण्ठ गर्नुहोस्। म लेखिदिन्छु यहाँ, rejected by man, selected by God. Rejected by man, selected by God. फेरि भन्नुहोस् त,
Rejected by man, selected by God.
तपाईँ भन्नुहोस् त, अहिलेको गाना rejected.
Rejected by man, selected by God.
हो, ताली बजाइदिनु। तपाईँ भन्नुहोस्,
Rejected by man and selected by God.
Rejected by man, selected by God. Nepal देश संसारको धनी देशहरूमध्ये सबैभन्दा धनी देश होइन, प्राय सबै देशहरूभन्दा गरिब देश। त्यसैले गर्दा हामी यहाँ आएका छौँ, होइन? हामी यहाँ आउनुको कारण चाहिँ धनी भएर हो, गाडी भएर हो, मान सम्पत्ति इज्जत प्रतिष्ठा भएर हो, के भएर? परमेश्वरको अनुग्रह भएर, ऋण भएर, अलिकति चार आना भए पनि जग्गा होस् भनेर, राम्रोसँग विवाह होस् भनेर, बहिनीको बिहा गर्न पाऊँ, आमालाई एउटा फुली भए पनि किनिदिन पाऊँ, दसैँमा घर जाँदाखेरि, क्रिसमसमा घर जाँदाखेरि झम्के बुलकी लिएर जान पाऊँ, बहिनीलाई एउटा कुर्ता सुरुवाल किनिदिन पाऊँ भन्ने उद्देश्यले होइन र? हो नि, हो। सबै कुरामा rejected and rejected and rejected and rejected and rejected and rejected, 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 तर परमेश्वरबाट सेलेक्टेड।
Amen.
संसारको अगाडि तुच्छ मेरो देश भए पनि, संसारको अगाडि तुच्छ हाम्रो नेपाली जाति भए तापनि, हिजो डाक्टर जङ सरले भन्दै हुनुहुन्थ्यो, चाइनामा संसारमा सबैभन्दा वृद्धि हुने चर्च देश दोस्रोमा चाइना, पहिलोमा चाहिँ नेपाल। आमिन पनि मनमा नै भन्ने हो। पहिला rejected by man, selected by God. मानिस बाट तिरस्कृत, परमेश्वरबाट स्वीकृत। तर यो कुरा बुझ्न गाह्रो भयो क्या, कसरी मानिलिने? येशूलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन पनि त्यही जीवन, येशूलाई विश्वास गरिसकेपछि पनि त्यही जीवन। प्रभु येशू ख्रीष्टलाई जुन दिन तपाईँले र मैले ग्रहण गर्यौँ, अब दुःख जान्छ। प्रभुलाई प्रार्थना बिहान, ओ प्रभु तपाईँलाई धन्यवाद, मेरो पक्षमा तपाईँ हुनुहोस्, म तपाईँको छोरी हो, हिजो पनि पिलो आयो, आज पिलो किलो भएको छ, टाउको दुखेको छ। जति प्रार्थना गरे पनि त्यही हो। प्रभुलाई विश्वास गर्ने बित्तिकै रातारात धनी हुँदैन मान्छे। प्रभुलाई विश्वास गरे तापनि श्रीमतीको बानी उस्तै। प्रभुलाई जतिसुकै प्रार्थना गरे तापनि दुईटै खुट्टा हो, चारवटा खुट्टा आउँदैन, डिएनए बिग्रिँदैन। जति नगरे पनि नाकको प्वाल चाहिँ तलै हुन्छ, माथि फर्किँदैन। हो नि, के को परिवर्तन? प्रभुलाई विश्वास गरेपछि म परिवर्तन भएँ। नाक माथितिर फर्किएको, कपाल यतातिर आएको, खुट्टा यताबाट पलाएको, यो परिवर्तन यस्तो परिवर्तन होइन, उस्तै नै होला। कसरी परिवर्तन भयो? कसरी परिवर्तन हुन्छ? समस्या, परिस्थिति त्यही हो, फरक छैन, तर थिङ्किङ सिस्टम, हाम्रो परिस्थिति त्यही हो, तर मनस्थिति फरक भयो। प्रभुलाई ताली बजाएर धन्यवाद नदिनुहोस्, चित्तै बुझे होइन? परिस्थिति त्यही हो, मनस्थितिको परिवर्तन। बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म तपाईँ पढ्नुहोस्, परिस्थिति परिवर्तन भएको छैन। जसले प्रभुको वचनलाई पालन गरेको छ, जसले प्रभुलाई हे मेरो पिता भनेर मनन गरेको छ, उसको मनस्थिति परिवर्तन भएको छ। प्रियहरू, मनस्थिति परिवर्तन गर्नु पर्यो। साउ त्यही हो, मालिक त्यही हो। अहिले यहाँ कति राम्रो वातावरण छ, आराधनाको माहौल, नृत्यको माहौल, डिस्को माहौल, रक एन्ड रोलको माहौल। तर यहाँबाट गएपछि पिचास, मसान, यो नेपाली भाषा क्या बुझ्नुहुन्छ, पिचासुहरू परेर साउ कुरिराखेको छु। किन टाइममा नआउनु? सँगै बस्ने होस्टेलको साथीसँग तल बाल्टी यहाँ नराख भने होइन, आउँछ सङ्घर्ष। मेरो मोबाइलको चार्जर किन लिस, मेरो 10 रिङ्गेट किन चोरिस, आउँछ। टोइलेट तँभन्दा म अगाडि जानुपर्छ, तँ धेरै गनाउँछस्, आउँछ। सङ्घर्ष धेरै छ, परिस्थिति त्यही हो, र मनस्थिति परिवर्तन गर्नुपर्छ। के परिवर्तन रे प्रियहरू? परिस्थिति होइन, मनस्थिति। मैले भनेको today's problem is not a fruit problem but root problem. कुरो बुझ्दै हुनुहुन्छ कि बुझ्नुहुन्न? Today's problem is not a fruit problem but root problem. परमेश्वरको वचनमा प्रब्लम नै छैन। परमेश्वरको किङडम अफ गडमा के छैन? समस्या नै छैन। तर समस्या चाहिँ रुटमा छ, रुटमा, जरामा। जरामा समस्या छ भने अटोमेटिकली पात ओइलाइहाल्छ। जरामा समस्या छ भने अटोमेटिकली फल चाउरी पर्छ, चाउरी परे आलु जस्तै हुन्छ। तपाईँ जतिसुकै यहाँ Garnier, Olay, Pond's, Fair and Lovely, Fair and Handsome, यता माथि छुट्टै कलर, यहाँनिर यस्तो फर्काउने छुट्टै कलर, यहाँनिर छुट्टै रेखा, यो दारी छुट्टै, यता छुट्टै गर्नुहोस् न। पेटमा ग्यास्ट्रिक छ भने पोतो आउँछ नै आउँछ। सच प्रब्लम चाहिँ यहाँ स्किनमा होइन, यहाँ छ। यहाँ ग्यास्ट्रिक छ भने, अल्सर छ भने, क्यान्सर छ भने यो नाक बाङ्गो पर्छ, चाउरी पर्छ, अनि अनुहार पनि डढेलो लागेको जङ्गल जस्तै हुन्छ। समस्या चाहिँ सृष्टिमा होइन, समस्या चाहिँ दृष्टिमा छ। परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। फेरि एकचोटि भन्नुहोस् त, rejected by man, selected by God. Volunteer मित्रहरू, यदि अर्को पनि यस्तो माइक छ भने त्यहाँ बिचमा दिनुहोस्। म वचन पढ्नुहोस् भन्छु आज, अनि तपाईँहरू पढ्नुहोस्। अब मसँग समय छैन, धेरै लामो समय छैन, सिधै परमेश्वरको वचनबाट जानेछौँ। म किन यसरी बोल्दैछु? यहाँ थियोलोजी जानेकाहरू पनि हुनुहुन्छ। थियोलोजी कतिजना? वाइफियोलोजी, वाइफियोलोजी भनेको श्रीमती तन्त्र भनेको, श्रीमतीले धेरै दुःख दिएको, तेरो वाइफियोलोजी। थियोलोजी भनेको ईश्वर शास्त्र, वाइफियोलोजी, वाइफियोलोजी भनेको वाइफ श्रीमती तन्त्र भनेको, श्रीमती शास्त्र। कतिजना हस्बेनियोलोजी, हस्बेन्डले धेरै त्यो हस्बेनियोलोजी, धेरैवटा लजीको व्यक्तिहरू यहाँ हुनुभएको भएर कति कतिजना प्रियहरू अहिले एकछिनमा यहाँ आएर प्रभुलाई ग्रहण गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। हालेलुया। त्यो प्रियहरू समेतको लागि वचन बाँड्दैछु। अहिले मैले यहाँ ओम्निपोटेन्ट गड होइन, न्युम्याटोलोजी, सोटेरियोलोजी, एक्लेसियोलोजी, सिस्टमेटिक थियोलोजी, काल्भिनिजम, आर्मिनियजम बाँडे भन्ने विषयहरूको बाँडे बाँडे के हो यो? कुन चराको नाम? आमा तामिल त खतरा राम्रो बोल्नु हुँदैछ बाबु। मलयालम हो कि आउँदैन, तर टच हुने कुरा बोल्नुपर्छ, त्यही भएर म यसरी बोल्दैछु। खुसी हुनुहुन्छ? यो सेसन अन्तिम सेसन हो, फाइनल सेसन। धेरै कुराहरू म तपाईँलाई बताउन्न, थोरै कुरा बताउँछु। अनि धेरै कुरा नबुझ्नुहोस्, थोरै कुरा बुझ्नुहोस्। यति बुझ्नुहोस्, प्रभु मेरो मालिकको साथसाथै मेरो मित्र हुनुहुन्छ। यति कुरा बुझ्नुहोस्, परमेश्वरको म छोरा अनि छोरी हुँ। बाइबलले भन्दछ, आमाको गर्भमा आउनुभन्दा अगाडि नै तपाईँ कस्तो हुनुहुन्थ्यो, म कस्तो थिएँ, उहाँलाई थाहा छ। हालेलुया। प्रस्थानको पुस्तकतिर जानेछौँ। प्रस्थान 16:31। प्रस्थान 16:31। माइक पाउनुभयो, दिनुभयो? यस्तो माइक अर्को छ? ठिकै छ, म पढ्छु। कसैले चर्को स्वरमा पढ्न सक्नुहुन्छ भने उठेर पढ्नुहोस् त। 31मा ल पढ्नुहोस्, पढ्नुहोस्। आउँदैछु, पढ्नुहोस्। यसरी मिलेर हामी सिकौँ। मलाई थाहा छ तपाईँहरू हिजोदेखि अस्तिदेखि बिहानदेखि धेरै सुनेर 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 तपाईँहरूको माइन्ड अलिकति ह्याङ भएको छ, मलाई थाहा छ, राम्रोसँग थाहा छ।
हुन्छ।
त्यही भएर यसरी पढौँ। हजुर,
16:31मा यसरी लेखिएको छ,
कसरी लेखिया छ पढ्नुहोस् त।
इस्राएलीहरूले त्यस रोटीको नाउँ मन्ना राखे।
इजरायलीहरूले त्यस रोटीको नाम मन्ना राखे। अब ध्यान लगाएर सुन्नु होला प्रियहरू, त्यस रोटी भने के रोटी? माथिबाट आउने रोटी।
त्यो धनियाँ
एकछिन, मलेसियाबाट, दुबईबाट, कतारबाट, साउदीबाट आउने रोटी होइन, माथिबाट आउने रोटीको नाम राखे।
जस्तो सेतो थियो,
त्यो धनियाँ जस्तो।
सेतो थियो।
अनि
त्यसको स्वाद चाहिँ महमा बनाएको बाबर जस्तो थियो।
धन्यवाद।
आमेन।
परमेश्वरले इजरायलीहरूलाई जब मिश्रको दासत्वबाट छुटकारा दिएर लिएर आउनुभयो, त्यसपछि उहाँले जुत्ताको जिम्मा लिनुभयो। उनीहरूको जुत्ताको जिम्मादेखि लिएर, लुगाको जिम्मादेखि लिएर, अनि त्यस पछाडि खानाको जिम्मादेखि लिएर, मुक्ति र उद्धारको जिम्मादेखि लिएर कनान देशको जिम्मा समेत परमप्रभु परमेश्वरले लिनुभयो। 40 वर्ष मरुभूमिको बाटोमा हिँड्दाखेरि पनि परमप्रभु परमेश्वर एक दिन पनि नथाकिकन मलेसियाको पास्टर बुवाहरू जस्तै ढोकैमा गाडी लिएर, कार लिएर उहाँ जानुभयो, थाक्नुभयो। It means दिनमा बादलको खाँबो, दिनमा एसी चलाइदिनु भयो, राति आगोको ज्वाला भएर इजरायलीहरूलाई डोर्याउनु भयो। कुरा बुझ्दै हुनुहुन्छ? अनि खाना पनि माथिबाट। मरुभूमिको यात्रामा कसरी खाना पाइन्छ? चाउमिन पसल, मोमो पसल, स्यान्डविच पसल, टमयोन, कफी हो, यस्तो थिएन। अनि माथिबाट सर परमेश्वरले मन्ना खसाउनु भयो, मन्ना। अनि मन्नाको साइज चाहिँ धनियाँ जत्रो। धनियाँ देख्नु भएको छ? साइज धनियाँ जस्तो। परमेश्वरले माथिबाट चाउमिन फालिदिनु भएको भए यहाँ चाउमिन अल्झिन्थ्यो होला, स्वाट्ट चाउमिन। मोमो फ्याट्ट मोमो फालिदिएको भए मोमोले लाएर नै कतिजना त फर मन्ना खसालिदिनु। इजरायलीहरूको टोयलेट थियो, इजरायलीहरूको किचन थियो, इजरायलीहरूको घर थियो।
त्यो मन्न चाहिँ बालुवामा खस्थ्यो। आफ्नो लागि चाहिने खाना आफै गएर बटुलेर घरमा लिएर आएर छानेर खानु पर्थ्यो। म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रियहरू, आज यस ठाउँमा परमेश्वरको जिउँदो मन्न खसिरहेको छ। तपाईँहरू गएर च्याप्प समातेर खानुभयो भने तपाईँहरू गल्नुहुन्छ, के अरे झाडा पखाला पनि लाग्न सक्छ। गएर छानेर खानुहोस्, छानेर पेलेर खानुहोस्। हालेलुया। आफै छानेर खानुहोस्, आफै छानेर खानुहोस्। त्यसको जिम्मा परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ। अहिले यहाँ 3 दिन 4 दिन अगाडिबाट आएको वक्ताहरूले बोल्दाखेरि कता कता छोएको जस्तो लाग्छ। मलाई थाहा छ 2 दिनपछि कहाँ जान्छ जान्छ। तर आफै खान सिक्नुभयो भने त्यसले तपाईँलाई बलियो बनाउँछ, त्यसले तपाईँको र मेरो रुट बलियो बनाउँछ। आजको वचनको शीर्षक छ rejected by man, selected by God. तपाईँ धेरै बहुमूल्य हुनुहुन्छ। तपाईँ सोध्दै हुनुहुन्छ होला, मलाई श्रीमानले त्यागेको छ, मलाई श्रीमतीले त्यागेको छ, मलाई आफन्तले त्यागेको छ, चर्चले मलाई वास्ता गर्दैन, म विदेशको खाडीमा छु, म यो मुलुकमा छु, कोही पनि यहाँ छैन जसले मलाई तातो पानी तताएर दिन्छ, कोही पनि यहाँ छैन जसले मलाई एक गिलास पानीको बारेमा सोध्छ, कोही पनि यहाँ छैन जसले मलाई एउटा सिटामोल ल्याएर दिन्छ। यो सोच्दै हुनुहुन्छ होला। कति धेरै चोट वेदना मनमा छ। तर प्रियहरू, परमेश्वरले भन्नुभएको छ, म तिमीलाई कहिले